ल, अब चाहिँ मैले सेट 9 को क्वेसन सल्भ गर्न गएको छु है त। यो क्वेसनहरू अलरेडी मैले सल्भ गरिरहेको छु। अब फर्स्टमा क्वेसन नम्बर 14 है त। के दिएको छ यहाँनिर? The bank statement passbook shows the balance of रु 40,000। ल हेर, ब्याङ्क स्टेटमेन्ट भनेको पासबुक हो। पासबुकमा चाहिँ कति छ अरे? 40,000 दिएको छ र 1 2 3 4 यो चारवटा रिजनले गर्दाखेरि क्यासबुक र पासबुकमा चाहिँ डिफ्रेन्सेस आएको छ भने अब यो क्वेसनलाई कसरी गर्ने हो त? यसलाई मैले पहिल्यै सल्भ गरेको छु। मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, पहिला सुरु यसरी वर्किङ नोट बनाउने अनि बल्ल त्यसरी हामीले यहाँ पोस्टिङ गर्ने है त। भनेपछि फर्स्टमा हेर्नु, यहाँनिर फर्स्टमा हामीले के बुझ्नु पऱ्यो त? दिएको क्वेसनमा के के भनेको छ यहाँनिर त? Interest receive 4,000 credited only in passbook। ल हेर, इन्ट्रेस्ट रिसिभ भयो अरे र पासबुकमा क्रेडिटेड गर्यो। पासबुकमा क्रेडिटेड गर्नुभन्दा पासबुकमा बढ्यो, मतलब पासबुकमा जोड्यो भनेको पासबुक भनेको के हो त? ब्याङ्कसँग हुन्छ र ब्याङ्कले के गर्दा पासबुकमा के गर्दा बढायो, बढाएको मतलब प्लस गर्यो, चाहिँ पासबुकमा प्लस क्यासबुकमा माइनस भयो। त्यसपछि के दिएको छ यहाँनिर? Customer has direct deposit 10,000 into the bank। ल हेर्नु, कस्टमरले ब्याङ्कमा डाइरेक्टली 10,000 जम्मा गरिदियो। ब्याङ्कसँग कुन चाहिँ बुक हुन्छ? पासबुक। पासबुकमा के हो त? प्लस भयो, क्यासबुक माइनस भयो। अनि त्यसपछि अर्को छ cheque drawn of rupees 5,000 but not presented for payment। ल हेर्नु, चेक इस्यु गरे रे हो, कसले त? कस्टमरले, सरी अकाउन्ट होल्डरले चेक इस्यु गर्यो, तर त्यो चेक लिएर चाहिँ त्यो चेक लिने मान्छे त ब्याङ्कमा प्रेजेन्टै भएन अरे कि। भनेपछि चेक इस्यु गर्न साथ हामीले के गर्नुपर्छ? Cash book minus passbook plus भयो, ठिक छ। त्यसपछि अरू के छ यहाँनिर? Insurance premium paid rupees 3,500 shown in only passbook। ल हेर्नु, इन्सुरेन्स प्रिमियम पनि के त ब्याङ्कले पे गर्दैछ। ब्याङ्कसँग त कुन चाहिँ बुक हुन्छ? पासबुक। पासबुकबाट के गर्यो त? माइनस भयो, क्यास बुकमा प्लस भयो यहाँनिर। अब हामीले के विचार गर्नुपर्छ? हामीलाई क्वेसनले ब्यालेन्स कस्तो दिएको छ? क्यास बुकको दिएको छ कि पासबुकको दिएको छ? हेर्नु पऱ्यो हामीले यहाँनिर, ठिक छ। हो भनेपछि फर्स्टमा हामीलाई 40,000 कसको दिएको छ? क्यास पासबुकको दिएको छ भने चाहिँ पासबुकको 40,000 दिएको छ भने हामीले क्यास बुक निकाल्नु पऱ्यो भने चाहिँ पासबुक दिएको छ भने पासबुकलाई हामीले यसरी काट्नु पऱ्यो कि। अब यो 40,000 यहाँ राख्नु पऱ्यो, 40मा 4 घटाउनु पऱ्यो, 4,000 घटायो 36 भयो, 36मा 10 घटाउँदा कति भयो? 26 भयो, 26मा 5 घटाउँदा कति भयो? 21 भयो, 21मा 3500 जोड्दा कति? 24,500। अब यो एन्सर हाम्रो यहाँ बुकमा दिए अनुसार मिल्छ कि मिल्दैन हेरौँ है त। यहाँ पनि 24,500 छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो माइनसलाई हामीले कहाँ लेख्नु पर्छ? ब्याङ्क रिकन्सिलेसनमा लेसमा, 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 अनि यसलाई हामीले एडमा लेख्नु पऱ्यो कि। भनेपछि कसरी प्रेजेन्ट गर्ने त यो त तपाईँलाई थाहा छँदैछ है, मैले तपाईँलाई गरेर पनि देखाइसकेको छु यहाँनिर। फर्स्टमा के गर्नु पर्छ? ब्यालेन्स एज पर पासबुक कति छ? 40,000 भयो। अनि यो माइनसलाई हामीले लेसमा interest receive credit in passbook 4,000, अनि 2 नम्बर पनि माइनसमा लेसमा छ है। भनेपछि a customer has direct deposit 10,000, अनि 5,000 पनि के त cheque drawn but not present 5,000 भयो यो। अनि त्यसपछि के त प्लसको मतलब के हो त? हामीले एडमा लेख्नु भयो insurance premium paid by presented shown in passbook भनेपछि 3500 भयो, यो 3500 3500 भयो, यो गर्दा 19,000 भयो, यसमा 3500 जोड्यो 19,000 घटायो 24,500 आयो। भनेपछि अब यसलाई के हो त? यहाँ पासबुक भयो भने यसलाई के भन्छ हामीले? क्यासबुक भन्छ। अब balance as per cash book भन्छ यहाँनिर। ल अब यसपछि क्वेसन कुन चाहिँ गरिदिन्छु मैले? फाइनल अकाउन्ट है त। फाइनल अकाउन्ट ल गरिदिन्छु यहाँनिर। र फाइनल अकाउन्ट गर्नको लागि हामीले के गर्नुपर्छ? क्वेसनै हामीले जहिले एउटा ट्रायल पनि दिएको छ, एउटा एडिसन दिएको छ। यो ट्रायल र एडिसनलाई कम्बाइन गरेर ट्रेडिङ अकाउन्ट पिएलको ब्यालेन्स सिट बनाउनु पऱ्यो कि। भनेपछि क्वेसनले हामीले के के दिएको छ हेर्नुहोस् है त यहाँनिर। ल अब फर्स्टमा ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्टहरू के के हो त? एउटा ओपनिङ स्टक टी भयो, टी लगाइदिन्छु मैले, पर्चेस भयो, फ्रेट भयो, त्यसै वेजेस भयो, सेल्स रिटर्न भयो, अरू के छ त? अनि क्रेडिटमा हाम्रो सेल्स छ, अर्को पर्चेस रिटर्न र अर्को हाम्रो के छ यहाँनिर? क्लोजिङ स्टक, ठिक छ। अब यो ओपनिङ स्टकलाई हामीले कहाँ गर्नुपर्छ? ट्रेडिङ अकाउन्ट डेबिटमा पर्चेस 2,90,000 दिएको छ, यो पर्चेसबाट के त? यो पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो। अर्को फ्रेट 10,000 भयो, अर्को वेजेस, अब यो वेजेससँग रिलेटेड हामीलाई एडिसनमा दिएको छ कि छैन हेर्नु पऱ्यो यहाँ छ छैन। र अर्को सेल्स रिटर्न हामीले केबाट? सेल्सबाट घटाउनु पऱ्यो। र क्लोजिङ स्टकलाई हामीलाई कहाँ गर्नु पऱ्यो त? ट्रेडिङ अकाउन्ट क्रेडिटमा। यो पनि मैले अलरेडी सल्भ गरेर राखेको छु है त। ल हेर्नु यहाँनिर फर्स्टमा के गर्नु पर्यो त? ओपनिङ स्टक कति दिएको छ? 64,000 है। पर्चेस कति दिएको छ? 2,90,000, 2,90,000, अनि लेस पर्चेस रिटर्न गर्दा 285,000, अर्को फ्रेट 10,000, वेजेस 30,000। र क्रेडिट साइडमा के राख्यो त? सेल्स र सेल्स रिटर्न गर्दा 4,54,000 र क्लोजिङ स्टक। र क्रेडिट साइडको टोटल 5,24,000 आयो र डेबिट साइडको टोटल 3,89,000 आयो। भनेपछि हामीले कहाँनिर ब्यालेन्सिङ थप्नु पऱ्यो त? डेबिट साइडमा थप्नु पऱ्यो। भनेपछि त्यसलाई के लेख्नु पऱ्यो त? हामीले ग्रस प्रफिट भनेर लेख्नु पऱ्यो हामीले। ल त्यसलाई हामीले के भनेर लेख्नु पऱ्यो त?
Gross profit. Gross profit कसरी निकाल्ने त? 5,54,000 minus 3,89,000 गर्दा कति? Gross profit 1,35,000। अब यो ग्रस प्रफिटलाई हामीले के गर्नु पर्यो त? प्रफिट एन्ड लस अकाउन्टको क्रेडिटमा गर्नु पऱ्यो, by gross profit BD 1,35,000। अब जसरी यो ट्रेडिङ अकाउन्टको हाम्रो पोइन्टहरूलाई हामीले टी भनेर लेख्यौँ, त्यस्तै गरेर प्रफिट एन्ड लसको पोइन्टलाई पनि हामीले छुट्याएर गरौँ है त। जस्तै के छ यहाँनिर हेर्नु त, ए प्रिन्टिङ एन्ड स्टेसनरी भयो, अरू के छ यहाँनिर हाम्रो अफिस रेन्ट भयो, अर्को सेलिङ एक्सपेन्सेस भयो, प्रिन्टिङ एन्ड स्टेसनरी भयो, अर्को अफिस रेन्ट भयो, सेलिङ एक्सपेन्सेस भयो, अर्को क्रेडिट साइडमा हाम्रो के त कमिसन रिसिभ भयो। अब जुन जुन पोइन्टलाई मैले पी लेखेको छु नि, म त त्यो प्रफिट एन्ड लससँग रिलेटेड छ कि, अब त्योसँग रिलेटेड पोइन्ट हामीले एडिसनमा दिएको छ कि छैन हेर्नु पऱ्यो है त्यहाँनिर। त्यो भनेर के दिने सक्छ, जस्तै प्रिपेड भनेर दिने सक्छ, आउटस्ट्यान्डिङ भनेर दिने सक्छ। जस्तै स्टेसनरी त भइहाल्यो, अर्को अफिस रेन्ट, अफिस रेन्टसँग रिलेटेड यहाँ के चाहिँ आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेपछि आउटस्ट्यान्डिङ अफिस रेन्ट भनेको लाइबिलिटी भयो, आउटस्ट्यान्डिङ ड्यु पेबल भनेर दियो भने जसले के त जसको पोइन्ट हो त्यो पोइन्टसँग गएर हामीले के गर्नु पर्यो त प्लस गर्नु पऱ्यो हामीले, र यसैलाई कहाँ पनि गर्नु पऱ्यो त ब्यालेन्स सिटको लाइबिलिटीमा देखाउनु पऱ्यो यहाँनिर हाम्रो, ठिक छ। अब यहाँ हेर्नु प्रिपेड स्यालेरी 60,000 छ, अनि यहाँ के दिएको छ प्रिपेड स्यालेरी वेयर एक्सपायर हुने, एक्सपायर हुनेको त खर्च भयो, मतलब त्यसमध्ये खर्च भएको कति 56,000, र यसलाई पनि प्रफिट एन्ड लसको कहाँ गर्नु पऱ्यो डेबिटमा गर्नु पऱ्यो, ठिक छ। भनेपछि जसरी मैले ट्रेडिङ अकाउन्ट गर्न मैले टी लेखेँ, त्यस्तै गरेर प्रफिट एन्ड लस अकाउन्टमा मैले पी लेखेँ, र डेबिट साइडको पोइन्टलाई मैले कहाँ पिएलको डेबिटमा, क्रेडिट साइडको पोइन्टलाई मैले क्रेडिटमा गर्छु। जस्तै फर्स्टमा ए प्रिन्टिङ एन्ड स्टेसनरी भयो, अर्को अफिस रेन्ट हेर्नु, त्यहाँनिर अफिस रेन्ट कति छ 8,000 छ, त्यो 8,000मा यो 2,000 जोडे 10,000 भयो। अर्को सेलिङ एक्सपेन्सेस 9,000 भयो, अर्को एडिसनमा दिएको के छ prepaid salary were expire 56,000 भयो, क्रेडिट साइड 1,30,000 र कमिसन रिसिभ कति छ 2,000। अब क्रेडिट साइडको टोटल 1,37,000 र डेबिट साइडमा हामीले ब्यालेन्सिङ गर्नु पऱ्यो, किनकि डेबिट साइड त हामीले सानो देखिन्छ नि त, त्यो सो कारण कतिले पुगेन त 60,000 भनेपछि डेबिट साइड नेट प्रफिट कति आयो त हाम्रो 60,000 आयो यहाँनिर हाम्रो है प्रफिट एन्ड लस अकाउन्ट। अब त्यसपछि ट्रेडिङको ग्रस प्रफिटलाई पिएलको क्रेडिटमा, अब प्रफिट एन्ड लसबाट आउने नेट प्रफिटलाई हामीले के गर्नु पर्यो ब्यालेन्स सिटमा गएर क्यापिटलसँग जोड्नु पऱ्यो कि। भनेपछि फर्स्टमा के त क्यापिटल कति छ 80,000 भयो, नेट प्रफिट कति 60,000, यो दुईवटा 1,40,000 भयो। अरू क्रेडिटर कति छ 38,000, अर्को आउटस्ट्यान्डिङ अफिस रेन्ट कति छ 2,000 छ। अब यो सबै जोड्दा कति भयो त 1,80,000 भयो। अब एसेट्समा पर्ने पोइन्टहरू हामीले कहाँ हेर्नु त डेबिट साइडमा हेर्नु पऱ्यो कि। जस्तै हेर्नु त्यहाँ opening stock, purchase, freight, अनि के printing and stationery, wages, sales return, office rent र सेलिङ एक्सपेन्स हो। जुन जुन पोइन्टमा मैले टिक लगाएको छु त्यो पोइन्टहरू बाहेक सबै बाँकी के त एसेट्स हुन्छ। जस्तै इक्जाम्पलमा फर्स्टमा के त हाम्रो फिक्स एसेट्सहरू राख्नु पऱ्यो। जस्तै फिक्स एसेट्स भनेको machinery, plant and machine, equipment, vehicle, building है। यहाँ के दिएको छ ए बिल्डिङ कति छ 40,000 भयो। अरू के दिएको छ यहाँनिर डेप्टर 44,000 भयो। अर्को के बाँकी छ क्यास इन ह्यान्ड 22,000 भयो। अरू के दिएको छ भने क्लोजिङ स्टक 70,000 भयो। अर्को प्रिपेड स्यालेरी हेर्नु त, प्रिपेड स्यालेरी भने यहाँ कति दिएको छ यी 60,000 मध्ये कति 56,000 सक्यो भनेपछि हाम्रो खर्च भयो भनेपछि यसबाट यो गर्दा 4,000 थियो। अनि यो सबै टोटल गर्दा 1,80,000, 1,80,000। ल यसरी मैले ट्रेडिङ पनि गर्दै, पिएल पनि गर्दै र ब्यालेन्स सिट पनि गर्दै है। तपाईँले हेर्न सक्नुहुन्छ। यो अलि क्यामेरा अलिकति भएको छैन, म यसलाई अलिक इम्प्रुभ गर्दै जान्छु। ल आशा छ यस्तो भिडियोहरूले तपाईँलाई अझै सपोर्ट गरिरहेको होला होइन, र तपाईँहरूको अब आउने इक्जामहरूको लागि पनि फ्रुटफुल होस् है त। अब यसपछि पालो भनेको जर्नल भौचर है त। जर्नल भौचर पनि मैले अलरेडी गरिरहेको छु। ल अब जर्नल भौचर त कस्तो टाइपको आउँछ त्यो तपाईँलाई थाहा छँदैछ है। जर्नल भौचरमा एउटा सिम्पल केस, एउटा एडभान्स गिभन केस, अर्को एडभान्स क्लियरेन्स केस र अर्को स्यालेरीको केस र अर्को पेटी एक्सपेन्सेसको बारेमा दिन सक्छ हो भने फर्स्टमा हेर्नु यहाँ के छ त rupees 8 lakh was paid to purchase computer. A computer 8 lakh खर्च गरेर कम्प्युटर खरिद गरेर के भनेपछि यो भनेको हाम्रो कुन चाहिँ केस हो त जेनरल जर्नल भौचर हो कि होइन। ल हेर्नुहोस् त, ल अब यहाँ के दिएको छ हेर्नु त, यहाँनिर यहाँ के छ rupees 8 lakh was paid to purchase computer. A computer चाहिँ 8 लाख खर्च गरेर के खरिद, कम्प्युटर खरिद गर्यो अरे के भनेपछि यो कुन चाहिँ केस हो त हाम्रो general journal voucher. General journal voucher rules के त debit B budget credit DTCO TSA. अब यहाँ हाम्रो के गर्नु पर्छ त डेबिट बी बजेट भनेको कुन चाहिँ त कम्प्युटर, कम्प्युटर भनेको केमा पऱ्यो त मेसिन भनेपछि debit B machine credit DTCO TSA. Debit B machine 8 lakh भयो, क्रेडिट डिटिसिओ टिएसए 8 लाख भयो। ल यो पनि भयो है, म फेरि देखाउँछु माथिदेखि। अनि त्यसपछि अर्कोमा हेर्नु, यहाँनिर अर्कोमा के दिएको छ यहाँनिर rupees 50,000 provided as an advance to section officer Harkaman Tamang for travelling expenses.
ट्राभलिङ हर्कमान सेक्सन अफिसर हर्कमानलाई ट्राभलिङ एक्सपेन्सेसको लागि के त एडभान्स पिए गर्यो अरे के, एडभान्स गिभन भयो भनेपछि यो त एडभान्स गिभन केस भयो। के गर्नु पर्छ यसको जर्नल भौचर? ए फर्स्टमा debit section officer, debit post भन्दा पोस्ट राख्नु पऱ्यो, पोस्ट भनेर सेक्सन अफिसर। यहाँ तपाईँले फुल फर्मै लेख्नु होला है, मैले S/O गरेर सेक्सन अफिसर है। Debit section officer Harkaman Tamang advance for travelling expenses र क्रेडिट डिटिसिओटिएस। यसको टोटल कति छ त? 50,000, यसको टोटल 50,000, यहाँ 50,000 भयो यहाँनिर। ल अनि त्यसपछि अरू के छ यहाँनिर? ग नम्बरमा हेरौँ है त। ग नम्बरमा the salary of Shrawan distributed rupee 5 lakh after deducting 50,000 for the provident fund भनेपछि ल स्यालेरी डिस्ट्रिब्युसन गऱ्यो रे है, स्यालेरी डिस्ट्रिब्युसन गऱ्यो रे यहाँनिर है, तर के त 50,000 रुपियाँ प्रोभिडेन्ट फन्ड कटाइसकेपछि रे के हो भन्छ। अब यो त हाम्रो स्यालेरी डिस्ट्रिब्युसनको केस भयो। अब यसको जर्नल भौचर कसरी गर्नुपर्छ त? ए डेबिट बी स्यालेरी हेर्नु है त, ए डेबिट बी स्यालेरी अहिले केही पनि लेखिनँ, क्रेडिट पिएफ 50,000, क्रेडिट डिसिओटिएस 5 लाख, अनि यो दुईवटा जोडेर हाम्रो 5,50,000मा टोटल स्यालेरी भयो यहाँनिर। ल अनि त्यसपछि अरू के छ यहाँनिर हाम्रो लास्टमा? Section officer Harkaman Tamang's advance for the travelling expenses has been clear by approving the bill of rupees 55,000 and excess expenditure of rupees 5,000 paid to the him. ल हेर्नु, ट्राभलिङ एक्सपेन्सेसलाई कति दिएको रहेछ यहाँनिर? 50,000 दिएको रहेछ, तर हर्कमानले खर्च गरेको थियो 55,000 भनेपछि एडभान्सभन्दा खर्च बढी भयो कि भएन? हो भनेपछि अब यसमा हामीले के गर्नु पऱ्यो त? Debit BE travelling expenses actual खर्च 55,000, क्रेडिट डिटिसिओ टिएसए 5,000 यो एक्सिस है, र क्रेडिट सेक्सन अफिसर हर्क मान्स एडभान्स क्लियरेन्स कति छ? 50,000 भयो। ल ल त्यस तपाईँहरूलाई अक्षर बुझेन होला, ल यसरी एकैचोटि देखाइदियो भने भयो। ल अब यसपछि मैले तपाईँहरूको लागि सेट 9 भयो, अब सेट 10 को है त। ल ल अब यो सेट 10 को पनि हेरिहालौँ। सेट 10 को पनि मैले के यो ब्याङ्क रिकन्सिलिएसन गरिसकेको छु पहिल्यैदेखि। फर्स्टमा ब्याङ्क रिकन्सिलिएसन गर्दा के गर्नु पऱ्यो त? हामीसँग क्यासबुक छ कि पासबुक छ हेर्नु है त यहाँनिर है, क्यासबुक छ कि पासबुक छ हामीले हेरौँ है त यहाँ। ल हेर्नु त यहाँनिर के दिएको छ त? ल यो bank balance as per cash book कति छ? 14,800, मतलब क्यासबुकको ब्यालेन्स 14,800 दिएको छ र बाँकी यो ट्रान्जेक्सनहरू गर्दा फरक भएको रहेछ भनेपछि अब यस्तोलाई फर्स्टमा मैले वर्किङ नोट गर्नु पऱ्यो। यहाँ मैले वर्किङ नोट पहिले गरिरहेको छु यहाँनिर। यहाँनिर हेर्नु के भनेको छ क्वेसनले, ठिक छ। ल cheque of rupees 1800 deposit into the bank but dishonour by bank भनेको के हो त? 1800 ब्याङ्कमा जम्मा गर्नु पठाइयो रे है, तर ब्याङ्कले डिसअनर, तर ब्याङ्कले चाहिँ त्यसलाई बदर गरिदियो अरे के, बदर भने त्यसलाई एक्सेप्ट गरेन भनेको हो कि है। हो भनेपछि चेक डिपोजिट गर्न साथ जहिले पनि कस्टमरले के गर्छ, क्यासबुकमा के गर्छ, पहिला प्लस गर्छ, तर ब्याङ्कमा डिपोजिट नभएपछि त ब्याङ्कमा त माइनस भयो, त्यही भएर क्यासबुक प्लस पासबुक माइनस भयो। अब त्यसमा के दिएको छ, rupees 900 has wrongly been credit in the passbook, पासबुकमा mistakenly 900 रुपियाँ जम्मा भयो अरे कि, मिस्टेकली जम्मा भयो भनेको छ है। अब यहाँ के भनेको छ पहिला पढौँ है त, ल रोक है त एकछिन यस्तो। ल यो क्वेसनको एन्सर चाहिँ यहाँ कति दिएको छ त? 12,000 दिएको छ है, तर यसमा चाहिँ हाम्रो एन्सर चाहिँ 11,900 आएको छ। यो क्वेसनमा मेरो विचारमा एउटा पोइन्ट चाहिँ यहाँ मिसिङ छ है, त्यो म पछि तपाईँलाई खोजेर फेरि म फेरि भिडियोमा फेरि बनाएर राखिदिन्छु यहाँनिर है। अहिलेलाई यति नै गरौँला, ठिक छ भन्दै आजको यो भिडियो मार्फत म बिदा माग्छु है त। Thank you.